हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ क्रमशः शिखरनाथ रामाश्वमेघ। हामी जानकी पुत्र हौँ दुईजना भाइ एकै आँतका, सीताजी महतारी हुनु बुझ्नु क्षत्रिय हौँ जातका। वाल्मीकि ऋषिको छ आश्रम यहाँ सेवा उनैको गरी, विद्याहरू पढिसकेर वनमा घुम्छौँ दुवै यसघरी। हामी जानकी पुत्र हौँ दुईजना भाइ एकै आँतका, सीताजी महतारी हुन बुझ्नु क्षत्रिय हौँ जातका। वाल्मीकि ऋषिको छ आश्रम यहाँ सेवा उनैको गरी, विद्याहरू पढिसकेर वनमा घुम्छौँ दुवै यसघरी। यी भाइ लव हुन महु कुश पिता जान्दिन को हुन् कुनी, सशास्त्र आदि धनु चलाउन सबै पेसै छ हाम्रो पनि। आमा हाम्री पतिव्रता छन् ठुली रक्षा उनैको गरी, बस्छौँ हामी त मातृभक्ति भई जो एकाग्र चित्तै धरी। मैले जो भएको कहे तिमी पनि अहिले कौलौ यहाँ, को हौ वीर तिमी त युद्ध गर्ने गर्छौ प्रशंसा तहाँ। घोडा उत्तम किन छोडिदिएको यसका पछि फौजली, आयौ किन त फेरि भाइ लवजीलाई तिमीले छली। घोडा उत्तम किन छोडिदिएको यसका पछि फौजली, आयौ किन त फेरि भाइ लवजीलाई तिमीले छली। घेरा दिकन एक साथ बहुतै मिलेर अन्यायले, मूर्छा पारी लिएर हाली रथमा फर्क्यौ ठुलो हर्षले। हे राजन घर जान दिन्न नलडी आऊ लडाइँ गर, तिमीलाई जितेर हामी दुईले दिउँला त ठुलो डर। यस्ता गम्भीर बाणी मेघ सरीका सुनेर शत्रुधनले, यी त जो भतिजा रहेछन् भनी आश्चर्य भावातले। हे राजन घर जान दिन्न लडी आऊ लडाइँ गर, तिमीलाई जितेर हामी दुईले दिउँला त ठुलो डर। यस्ता गम्भीर बाणी मेघ सरीका सुनेर शत्रुधनले, यी त जो भतिजा रहेछन् भनी आश्चर्य भए बातले। जिब्रो बाहिर जो निकाली कसरी सङ्ग्राम गर्नु पनि, आफ्ना जो मनमा त भन्दछन् अहो विचित्र भइगयो भनी। कान्छा बाबु महु कसोरी भतिजाका पाउमा गई परौँ, घोडा यी नलडी दिँदैनन् यहाँ लड्नै पर्यो के गरौँ। जितौँला भनी जो हरेस मनले खाइदियो तापनि, हाम्रो क्षत्रिय धर्म थाम्नु पर्ने यही हो त पक्का भनी। हातैमा धनु काँडा लिकन खडा शत्रुधन राजा भए। यो देखि लवकुश भारी धनुको टङ्कार गर्दै गए। छोडे बाण तिखा अति भए जति शत्रुधनजीले जसै, केही जो नगनेर हाँसी कुशले काटिदिए सो तसै। फेरि बाण सहस्त्र छाडी चौपट शत्रुधनजीले गरे।
त्यो देखेर अनन्त बाण कुशले छाडी अगाडि सरे। अँध्यारो हुन घोर वस्तुहरू जो डाँडा र डुडु गरी लागे घोर कराउन कन सबै जाउँ त जो त्यस घरी। उज्यालो गर्न निमित्त कुशले अग्नेयास्त्र छोडे तनी सारा बाण डढाई आखिर हुँदा शत्रुघ्नजीले पनि। पर्जन्य अस्त्र चलाई वारी जल जो अग्न्यास्त्र मारिदिए। बाव्य अस्त्र चलाई मेघ कुशले फौजै उडाई लिए। आँधी रोक्न पर्वतास्त्र लिजो छोडे ती शत्रुघ्नले आई पर्वत वायु बन्द हुन गो सङ्ग्राम यही रीतले। फेरि पर्वत मार्नलाई कुशले वज्रास्त्र छोडे त्यहाँ चुणै पर्वत पारी साफ दिकै जस्तो गराई तहाँ। रिसाइकन छाडिदिए कुशजीले नारायण आश्रय अनि श्री शत्रुघ्नजीलाई रति भरि जो छोएन कति पनि। यो देखि कुश भन्दछन् जय ठुलो हे वीर अहिले लियौ जो नारायण अस्त्र आज विफलै मेरो गराइदियौ। हे राजन सुन तिन बाणली जो हान्छु क्रिया भला तिमीलाई गिराउनै मन सके जो कि करोडन ठुला। पुण्य यो नरदेह पाइकन जो अज्ञानले आदर साधु सज्जनहरूको नगर्दा जो पाप लाग्ने डर। पुण्य यो नरदेह पाइकन जो अज्ञानले आदर साधु सज्जनहरूको नगर्दा जो पाप लाग्ने डर। सो लागोस् मलाई आज भनियो हाले क्रिया अनि गिराउँछु म झट्ट यो जमिनमा भागी नजाऊ भनी। राता नेत्र घुमाई क्रोध गर्दै कालाग्नि जस्ता भई हाने अग्निसरी ती बाण कुशले केही अगाडि गई। यो देखिकन आत्तिएर मनमा श्रीरामको नामले हाने बाण गएर काटी बिचमा भैमा गिराए छली। सर्पैका सरी जो सुसाई गएको सो बाण काटी दिँदा तोरीको फुलदेखि फन्की रिसले ठोक्रो त छामी लिँदा। फेला पारी ठुलो बाण कुशले ताकेर हाने जसै काटे सो पनि बाण हानी बिचमै शत्रुघ्नजीले तसै। तीनवटा शरमा दुई गिरी गए बाँकी छ जो सोली आफ्नी जो महातारी सम्झी मनले सीताजीमा ध्यान दी। ताँदो कान तलक खिची हृदयमा ताकेर हाने जसै शत्रुघ्नै वीरले त काटु भन्दा भन्दै त आयो तसै। काटी जो कवचादि छाती बिचमा घोपेर मूर्छा परे श्री शत्रुघ्न गिरे भनेर रणमा हल्ला बहुतै गरे। श्री वात्स्यायनसित शेष प्रभुजी भन्छन् तहाँ हे मुने शत्रुघ्नै वीर जो गिरे भनी तहाँ सारा सबैले सुने। सम्पूर्ण मणिले जडित रथमा राजा सुरथजी चढी आए लड्न ती कुशसित रणमा सबका अगाडि बढी। सुदेखि कुशले त बाण दशली बग्गी त तोडिदिए काटी फेरि धनु पनि सुरथको सेखी खसाली लिए। अर्को जो धनुली लडे दुईजना चौपट पैदल भई धुरा उठी मरे सबै कुशजीका सामुन्ने अगाडि गई। हाहाकार हुँदा रिसाई कुशले मार्छु म अहिले भनी ठोक्रोबाट झिकेर एक सरली ताकेर हाने पनि। कालाग्नि सरी बाण काटु भनी जो विचार गर्दै महा लागि बाण अघोरको सुरतजी गिरे ती भुइँमा तहाँ। त्यो देखि रथभित्र सारथीजीले राखी लगेथे जसै, त्राही त्राही भए सबै र हनुमान आए दगुरी तसै। यो देखि कुश दाँत कटकट गरी हाँसेर भन्छन् तहाँ, मेरा सम्मुख हजार सरले आकुल पारी जहाँ, तैलाई यमराजका नगरीमा पुर्याइदिन्छु भनी आए ती कुशजी अगाडि धनुको टङ्कार गर्दै अनि। यो देखि कुश दाँत कटकट गरी हाँसेर भन्छन् तहाँ, मेरा सम्मुख हजार सरले आकुल पारी जहाँ, तैलाई यमराजका नगरीमा पुर्याइदिन्छु भनी आए ती कुशजी अगाडि धनुको टङ्कार गर्दै अनि। आफ्ना मालिक रामपुत्र बलवान जानेर ज्यानै दिई, उखेलिकन सालको रुख सए हाँगो भएकोली कुदी छाडिदिए जसै हृदयमा बज्री गयो तापनि, केही किञ्चित जो नखाई कुशले जालास कहाँ भनी। संहार अस्त्रली ताकी छाती बिचमा छाडिदिएथे जसै, लागि गिर्न गए तसै ती हनुमान मूर्छा परे ती तसै। यो देखिकन लडबडाई रिसले सुग्रीव आई वहाँ, ली वृक्षादि अनेक छाडिदिएको काटे कुशलले तहाँ। हाने पुच्छरले त फेरि कुशले ली वारुणास्त्रै अनि छोडी बाँधिदिए तै सहजमा सुग्रीवलाई पनि। ती सुग्रीव गिरे जसै अरूहरू बिरादी भागी गए, दुईटा लव कुश भाइ रण जो जित्यौ भनी खुस भए। बिन्ती यो लवले गरे हजुरका पुण्यै प्रतापले गरी, जितियो रण आज दाई भनियो कुरा गरे त्यस गरी। केही वस्तु मिले म पाऊँ भनी ती भाइ पसेथे जसै, बाजु भो मुकुटादि पाई खुसी भई ल्याएर हेरे तसै। केही वस्तु मिले म पाऊँ भनी ती भाइ पसेथे जसै, बाजु भो मुकुटादि पाई खुसी भई ल्याएर हेरे तसै। श्री शत्रुघ्नजीको त बाजु मुकुटै लाए कुशैले अनि लाए पुष्कलको पनि लवजीले स्वायो मलाई भनी। लिए सुग्रीवलाई फेरि हनुमानलाई लिए साथमा, फर्के भाइ दुई खुसी अति भई माताजीका पासमा। आफ्ना सुग्रीवसित फेरि हनुमान भन्छन् बिलौना गरी, लङ्कामा अघि जो गएर मैले आफै अगाडि सरी। आफ्ना सुग्रीवसित फेरि हनुमान भन्छन् बिलौना गरी, लङ्कामा अघि जो गएर मैले आफै अगाडि सरी। सीतालाई बहादुरी पनि सबै देखाएको हुँ वहाँ, छोरो रावणको त मारिदिएथे नासी बगैँचा जहाँ। लङ्का खाक गराई जल्दी गएथे सीताजीका पास भनी, उही काम गरे आज तक जो नाउँ कमाए पनि। सीताजीसित जो विमुख म हुँदा सो फल मिलिगो हरे, छोटा बालक दुईले सबखत पक्री लगे बाफरे। सीतालाई कसोरी नाक मैले देखाउ लज्जा गयो, के भन्नन् पछि रामचन्द्र मकनै यो त अनर्थै भयो। यस्ता बात गरेर चुप हनुमान हुँदा भएथे जसै, ती सुग्रीव पनि यही त्रले गर्थे बिलाउन तसै।
बाटामा यति जो कुरा गरी गरी पुगी कुटीमा जहाँ सीताजी दुई पुत्र देखी खुसी भई राखिन् नगिचैमा। जेठा जो कुशपुत्रले त हनुमान कान्छा लवै पुत्रले लिई सुग्रीव समाई जो पुच्छरमा घिचाइ जो हातले। ल्याएको सौगात देखि बहुतै सीताजी छक्कै परिन्। ठुला वीर दुई पुत्र भएछन् ठानी प्यारो गरिन्। हे माई लवलाई घुम्न भनी घोडा बढिया अनि खेलुन भाइ भनेर बानर समेत ल्याए दुईटा पनि। सीताका पनि दृष्टि बानर दुई माथि गएथ्यो जसै भन्छिन् ती पहिचानी माई दुईटा छोराहरूमा तसै। हे बाबु यिनी हुन् वीर हनुमान लङ्का जलाइदिने, राजा बानरका यी हुन् बलवान सुग्रीव कुस्ती लिने। छाडी देऊ दुवै नत्र मर्छन् देखि मलाई यहाँ। यस्ता मातृ कुरा सुनि कुशजीले बिन्ती चढाए तहाँ। खेलेको ऋषि पुत्रसित वनमा घोडा तहाँ आएको, घोडाका त निधारमा चम्कने सुनपत्र जो लाएको। त्यसमा धेर घमण्ड बात भएको हुँदा त घोडा पनि पक्रेको निउले लडाइँ भएका भाइ लगेको अनि। खेलेको ऋषि पुत्रसित वनमा घोडा तहाँ आएको, घोडाका त निधारमा चम्कने सुनपत्र जो लाएको। त्यसमा धेर घमण्ड बात भएको हुँदा त घोडा पनि पक्रेको निउले लडाइँ भएका भाइ लगेको अनि। भाइलाई छुटाई भाइ दुई जो मिली लडाइँ लडेको भयो। शत्रुधन आदि लिएर पुष्कल तल मूर्छा परेको तयो। भाइलाई छुटाई भाइ दुई जो मिली लडेको भयो। शत्रुधन आदि लिएर पुष्कल तल मूर्छा परेको तयो। हजारन रुख जो उखेली हनुमान सुग्रीव छुट्टी अनि मार्छु यी लव कुशलाई भनी जो घुँडा धसेको पनि। जिती जो कुशले ती दुई हनुमान सुग्रीवलाई तहाँ पाता जो कसी बाँधिदिए पुच्छरमा पक्रेर ल्याई जहाँ। घोडा समेत मुमाजीका नजिकमा राखी भएका कुरा आफ्ना जो मातरीका त सँगमा गर्दा भए सब पुरा। यस्ता बात लडाइँका सुनिसकी भन्छिन् ती सीता सती, बाबा हुन् तिम्रा ती राम बलवान राजा अयोध्यापति। दाजु पुष्कल माइला भरतका छोरा बुझिल्यौ अनि कान्छा बा हुन् ती बेहोसी तिम्रा शत्रुघ्न भन्ने पनि। यस्ता बात लडाइँका सुनिसकी भन्छिन् ती सीता सती, बाबा हुन् तिम्रा ती राम बलवान राजा अयोध्यापति। दाजु पुष्कल माइला भरतका छोरा बुझिल्यौ अनि कान्छा बा हुन् ती बेहोसी तिम्रा शत्रुघ्न भन्ने पनि। आएका हुन् अश्व रक्षक भई मालिक भई फौजको, यो घोडा पनि अश्वमेघ गर्न निम्ति छाडिएको। आएका हुन् अश्व रक्षक भई मालिक भई फौजको, यो घोडा पनि अश्वमेघ गर्न निम्ति छाडिएको। पक्र्यौ यो किन पितृ अश्व र दुई यी वीरहरू पनि, गर्यौ यो तिमीले नकाम अहिले झट्ट छाडिदेऊ अनि। कान्छा बासित गई परिचरणमा मैले बिराया भन, तिम्रा जो अपराधहरू भएको रक्षा गरिदिन्छन्। यस्ता मातृजीका सुनि वचन जो यो बिन्ती गर्दा भए, यही हो क्षत्रिय धर्म गर्नुपर्ने, गर्यौ यसैले जय। होला हे महातारीजी, गुरुजीको आज्ञा पनि यही थियो, यसमा दोष छैन, दोष दिनुभयो उसै मलाई तयो। हाम्रा आश्रममा त आइकन यो घोडा समातिदियौँ, हामीले रणजितिली विजय हे मुबाजी पाइलियौँ। यस्तो बिन्ती चढाई बानर दुई घोडा फुकाइदिए, घोडा लिकन दुई वीर खुसी भई बाटो त आफ्नो लिए। सीताजी दुई पुत्र साथ लिगइन् सङ्ग्राम भूमिमा, साँची सूर्य गराई हात दुई जोरेर भन्छिन् तहाँ। आफ्ना जो पतिदेखि बाहेक अरू मैले नचिताएकी, शुद्ध आत्म त पतिव्रत त भएकी रहेछु भने जानकी। मेरा देवर आदि लस्करमा निन्द्रा परेका जति, हे श्री रामजी लौ उठ्नै सबै जल्दी बिना ओखती। सीताजी दुई पुत्र साथ लिगइन् सङ्ग्राम भूमिमा, साँची सूर्य गराई हात दुई जोरी जोरेर भन्छिन् तहाँ। आफ्ना जो पतिदेखि बाहेक अरू मैले नचिताएकी, शुद्ध आत्म त पतिव्रत भएकी रहेछु भने जानकी। मेरा देवर आदि लस्करमा निन्द्रा परेका जति, हे श्री रामजी लौ उठ्नु उठुनै सबै जल्दी बिना ओखती। भन्न साथ पतिव्रता वचनले उठे ती फौजै तहाँ, यो देखिकन देवताहरू पनि आश्चर्य माने जहाँ। जो द्रोणाचलमा नगइकन बिना सञ्जीवनीले पनि सेनाहरू जियाइदिन अहिले सीताजी धन्नै भनी। तारिफी सबले गरे स्तुति पनि पुष्पादि वृष्टि भयो। 7.5 दशा थियो गजबको शत्रुघ्नजीको गयो। मुमाको बल धर्मदेखि दुईटा छोराहरू छक्क भए, देखि किस्मत पुत्रको खुसी भई फर्की कुटीमा गए। हे बासे यान जिउतातिर पनि घोडा अगाडि जसै, देखि खुसी भई सबै ती वीरले आश्चर्य माने तसै। यिनी ब्रह्माण हुन सुमन्तजी भनी सङ्ग्राम भूमिमा, छोएनन् लवकुशले बिउती नै थिए एउटा तहाँ। यिनी ब्रह्माण हुन सुमन्तजी भनी सङ्ग्राम भूमिमा, छोएनन् लवकुशले बिउती नै थिए एउटा तहाँ। तिनै मन्त्रीजीले त हाल भएको सम्पूर्ण भन्दा भए, हे राजन दुई वीर बालहरूले घोडा त छोडी गए। हाम्रो यज्ञ पुरा भयो अब हिँडौँ आफ्नो अयोध्यातिर। यस्तो वाक्य सुमन्त सुनिसकी शत्रुघ्नले लस्कर फर्काए लवकुशका त डरले बाजा घुसार्दा भए। गङ्गा पारी पुगेपछि अनि झिकी बाजा बजाई गए। हाम्रो यज्ञ पुरा भयो अब हिँडौँ आफ्नो अयोध्यातिर। यस्तो वाक्य सुमन्तका सुनिसकी शत्रुघ्नले लस्कर फर्काए लवकुशका त डरले बाजा घुसार्दा भए। गङ्गा पारी पुगेपछि अनि झिकी बाजा बजाई गए। आफ्नो त्यो दरबारका नजिकमा घोडा पुगेथ्यो जसै, आए लक्ष्मण रामका हुकुमले मिले ती भाइ तसै।
राजाहरू अनेक वीरहरूको खातिर गर्दै तहाँ पुगे ती सरयू किनार बढिया त्यो यज्ञ भूमिमा, जहाँ रामजी यज्ञ गर्न विधिले लाग्नु भएको थियो। देखि यज्ञ प्रदक्षिण गरिसकी फौजै तहाँ झोपियो। इच्छापूर्वकका पदार्थहरूको शोभा गरिने जहाँ तयारी भएको थियो अति ठुलो श्री पाकशाला तहाँ। राजा नल दमयन्ती रानी अरू जो श्री भीमसेन द्रौपदी जस्ता भात पकाउने बस्दथे भान्सेहरू पाकेदी। जो धन्वन्तरीका र औषधि सरी बिरामीहरू पनि खाने साथ निरोगी भइकन त बस्दै थिए बाफ्रे भनी। त्यहाँ प्रमाण पङ्क्तिमा खिरली हाली कटौरा भरी आएको परबाट देखि कुरा गर्थे ताँ दङ्ग परी। जो धन्वन्तरीका त औषधि सरी बिरामीहरू पनि खाने साथ निरोगी भइकन तहाँ बस्दथे बाफ्रे भनी। त्यहाँ प्रमाण पङ्क्तिमा खिरली हाली कटौरा भरी आएको परबाट देखि कुरा गर्थे तहाँ दङ्ग परी। पाक्या अद्भुत देखियो बुझिलिया हो चन्द्रबिम्बै जहाँ राहुका डरले त गिर्न गएको आकाशदेखि यहाँ। कि त अमृत मृत्यु नाश गर्ने यो हो भनी जान्दछु, कि त क्षीर समुद्र वायु छल्की गिरो यहाँ ठान्दछु। कम्पाई शिर भन्छ फेरि अर्को हे मूढ मानिस हो, यो जो हो रस कन्दमूलहरूको स्वादिष्ट चाहिँ त हो। अर्को भन्दछ खीरदेखि दुधमा भ्याकुर खुँडेको भनी। यस्ता बात सुनेर हाँसी मनमा भन्छन् त मान्छे पनि। माना विष त ताई दुध चिनी जो माना दुई हालुन, मन्दाग्नि गरी घोटी घोटी दुध जो आधा जति पारुन। माना विष त ताई दुध चिनी जो माना दुई हालुन, मन्दा अग्नि गरी घोटी घोटी दुध जो आधा जति पारुन। तोला 40 गाईको त घिउमा माना दुई चामल, पिनेका मसिनो पुरानो भुट्नु झिकेर राख्नु तल। छोरा नरिवल बदाम किसमिस पेस्ता पिँधी दुधमा मिलाई दिनुपर्छ चामल पनि पाको सयो रापमा। खानाले बल बढ्छ पच्दछ पछि भारी छ जाला पिर, पियारो पितृदेवको अति छ यो नाउँ त यसको खिर। छोरा नरिवल बदाम किसमिस पेस्ता पिँधी दुधमा मिलाई दिनुपर्छ चामल पनि पाको सयो राफमा। खानाले बल बढ्छ पच्दछ पछि भारी छ जाला पिर, पियारो पितृदेवको त अति छ यो नाउँ त यसको खिर। गाईका थुन झैँ भनेर मनका को नाम भो गोस्तनी, गाईका थुन झैँ भनेर मनका को नाम भो गोस्तनी। तस्मा त यी खिरमा पनि पान मसला हुँदैन हाल्नु पनि। यस्तो यो खिर हो त नाम यसको यही हो त शोभा दिने, खानु होस् मिठो पदार्थ बढिया यो हो सबैले लिने। श्राद्धैमा पहिले त तर्पण हुँदा तस्मै सोधा भन्दछन्, तस्मा त कारण नाम श्राद्ध खिरको तस्मै भनी गन्दछन्।
अर्को पायस नाम होम गर्दा भन्दछन् पुरोहितहरू, तस्मा त पायसको छ खायस ठुलो खानोस् दिन्छौँ अरू। आफ्ना निम्ति पकाएको त खिर जो हुँदैन खानु रति, यो जो हो खिर हब्बे कब्बे गर्दा खान्छन् बताउँ कति। अर्को पायस नाम होम गर्दा भन्दछन् पुरोहितहरू, तस्मा त पायसको छ खायस ठुलो खानोस् दिन्छौँ अरू। आफ्ना निम्ति पकाएको त खिर जो हुँदैन खानु रति, यो जो हो खिर हब्बे कब्बे गर्दा खान्छन् बताउँ कति। लुगा लाएर खान हुन्न खिर जो देवालीमा पनि, खानु हुन्न जातले त दिएको काडिन्छ पक्का भनी। यो क्या हो अरुणोदय सरियती चम्कन्छ लाली पनि, बास्नदार छ अन्न अमृत सरी अत्यन्त मिठो भनी। यो हो केसर भात घिउ मसला चम्कन्छ जात जातिका, सीतारामजीले जिउनार गरिने सीता यी हुन् भातका। भाग्यैले गरी आज खान मिलिगो खाउँ मजाले भनी, खाए बेसरी खानसम्म नजर अन्तै फिराए अनि। भाग्यैले गरी आज खान मिलिगो खाउँ मजाले भनी, खाए बेसरी खानसम्म नजर अन्तै फिराए अनि। क्या हो त यो सुन्दर भारी गाडा, यसका अगाडि अरू छन् ती टाढा। चाटेर खाँदा ती स्वाद कस्तो, अजम्बरी ओखती हो कि जस्तो। नाउँ सिकर्नी यसको बयान ठुलो छ यो अमृतकै समान। यो जो रचेको अघि भीमजीले चाखी लिएको मधुसूदनैले। यो सिकर्नी बनाउने विधि सबै भन्छु म अहिले यहाँ, सुन्दैमा मुख चाहिँ हुन्छ रसिलो चम्कन्छ जिब्रो जहाँ। भैँसीको दही 2 सेर बढिया केही अमिलो लिनु, धोएको मसिनो नवीन कपडामा हाली झुन्ड्याउनु। भैँसीको दही 2 सेर बढिया केही अमिलो लिनु, धोयाको मसिनो नवीन कपडामा हाली झुन्ड्याउनु। भोलिपल्टै 1 सेर चिन्ली चालेर हाली फेर, थाप्नु भ्युट भीमसेनी कपुरै गम्किएको तलतिर। 2.5 सेर तताएको दुध चिसो राखेर पाउ जति, हाली हाली मलेर दल्नु लियो छानेर मल्नु तति। गाईको घिउ मिस्नु मह पनि 8-4 मासा लिनु, ल्वाङ सुकमेल सुठो मरिच मैदा पारेर हालिदिनु। स्त्रीको कोमल हातले फिटी फिटी यो जो मिलाइकन खानु नित्य सधैँ वसन्त ऋतु जो छोडेर हे सज्जन। यसले वीर्य बढाई बुद्धि बल जो पैदा गराउँदछ। वैशाख जेठ भदौ असोज महिना जो घामले सुक्दछ। जो स्त्री मत भएकीसित भुल्ने सुसे बटुवा पनि चाटी गर्ने निकाली खान्छन् सबै पुष्टाइदाता भनी। रक्तै पित्त र वात पित्त र पिनास प्यासादिको दाहको शत्रु हो मधुरो छ शीतल रुचिकारी छ यो स्वादको। भारी मस्तक दस्त साफ गर्ने अग्नि बढाइदिने राजा रानी र साहुकारहरूले यही हो त चाटी लिने। पियारो सबको थपक्क सबको मार्दा त कुण्ठैमा पुग्ने यही छ एक अमृत ठुलो देखिन्छ संसारमा।
घिउ महको दोब्बर शिखर्नीमा पर्नाले पञ्चामृत हुन्छ, मिठा मिठा। अनि आहा, घिउ र मह बार बार मिस्दा कडा विष बन्दछ। वैद्यशास्त्रमा वसन्त ऋतु फागुन र चैतलाई लिएको छ। पियारो सबको थपक्क सबको मार्दा त वैकुण्ठमा पुग्ने यही छ एक अमृत ठुलो देखिन्छ संसारमा। यो जो शिखर्नी बनाइदिएको मान्छे हुने भीमले, रानी 16,000 साथ भुल्दा चाखिएको कृष्णले। यो जो हो शिखर्नी बनाइदिएको मान्छे हुने भीमले, रानी 16,000 साथ भुल्दा चाखिएको कृष्णले। काउली तरकारी छैन कि कसो हुँदैन खानु यहाँ, गोजी हावा भनी नाम संस्कृतमा देखिन्छ जहाँ तहाँ। गाईका जिबरा सरी हुन गयो साकादिहरू पनि खाँदैनन् फलारीहरू त्यो किरा खाइन्छ धेरै भनी। तामा खान हुँदैन वंशकुलको नाश हुन्छ आफ्नो भनी, नाउँ वंश छ बाँसको बुझ्नुभयो छैटी हुँदामा पनि। पूजा हुन्छ बडो वंश भनी जो बाँसको छ ठुलो गति, आफ्नो वंश विनाश गर्दछ भनी बाँस पाल्दैनन् कति। प्रायश्चित छ धर्मशास्त्रहरूमा भन्टा मुला खाएको, जिम्बु डन्डुई भाइ हुन् लसुनका पापै छ स्वाद पाएको। चोखो आलु पिँडालु फर्सी कुरिलो गाभा कुतुर्के अनुई, केरा कच्ची र ठोट्ने निउरो बुङ्गो पडेरो पनि खान्छन् यति फलादिहरू तरुलै लिबार थोक व्यञ्जन। भच्छा भच्छ विचार धेर छ अरू यति नआइकन। भान्से पास हुँदैन काहीँ नुन भो भुट्नु मसलाहरू, कम बेसी गर्नै हुँदैन यसको विस्तार कहाँ तक गरौँ। भान्सेहरू पनि पठित बहुतै क्या बात भन्दै तहाँ लागे खान खुसी भई सबजना कुरा त गर्दै जहाँ। सुन्यौ क्षत्रिय जन्म उत्तम छ है, खान्छन् त मिठो अति, राखेको अघि भोग छन् ती अहिले मिष्टान्न आदि जति। जसले जो हरिमा अनेक तरहका नैवेद्य राखिकन पूजा गर्दैनन् त जो जनहरू दुखी तिनै हुन् भन। एउटा नम्र भएर पण्डित छै, एउटा नम्र भएर पण्डितजी थै बिन्ती गरी सोद्धछन्, कुन कुन काम विषय कति कति सबै बाहुन खुवाउँदछन्। दश दश ब्राह्मणलाई भोजन दिनु 10 कर्म गर्दा महा, 24 ब्राह्मणलाई भोजन दिनु एकाग्नि लिँदा जहाँ। पञ्चाग्नि लिएमा 100 उपर जो बाहुन खिलाइदिनु, प्रायश्चित नुआगीमा पनि कि 5 कि 15 बाहुन लिउन्। पञ्चाग्नि लिएमा 100 उपर जो बाहुन खिलाइदिउन्, प्रायश्चित नुआगीमा पनि कि 5 कि 15 बाहुन लिउन्। अग्निहोष्टमा सहस्र पशुमा 100 हो अनि चतुर्मास्यमा त 400 हो श्रोत्रामणिमा पनि। ब्राह्मण भोजन अश्वमेघ गर्दा 40,000 भन्छन्, 10,000 छ वाजपेय गर्दा बाहुनको भोजन। सोही ब्राह्मणको त भोजन यहाँ हो यो गर्ने सबै, आखिरी तकमा खतम त गर्छन् देखिन फेरि कबै। सोही ब्रह्माण्डको त भोजन यहाँ हो यो गरेको सबै। आखिर ती सोही ब्रह्माण्डको त भोजन यहाँ हो यो गरेको सबै। आखिरी तकमा खतम त गर्छन् देखिन्न फेरि कबै। आफ्नो कार्य सकेर राम प्रभुको ताई सवारी भयो। सारा उठी सलाम जो गरिलिँदा आनन्द भइगयो। श्री शत्रुघ्नजीले र पुष्कलजीले पाउ परी ढोक दिए। प्रीतिले गरी रामचन्द्र प्रभुजीले उहाँ बायाँ मिलाई लिए। श्री शत्रुघ्नजीले र पुष्कलजीले पाउ परी ढोक दिए। प्रीतिले गरी रामचन्द्र प्रभुले बायाँ मिलाई लिए। श्री लक्ष्मी निधि नीलरत्न हनुमान अङ्गद र सुग्रीवजी विमल वीरमणि सुबाहु सुमदै सुरत प्रतापज्ञजी। सत्यवान सुमन्त आदिसित जो सत्कार गर्दै तयो आई बस्नुभयो सुमन्तसित यो आरामी आज्ञा भयो। हे मन्त्रीहरूमा त श्रेष्ठ सुमते को हुन् यी राजाहरू? आए किन जौन मुलुकहरूमा घोडा गयो सोहरू। बाँधे कस कसले छुटाई कसरी ल्याए त भाइजीले। यस्तो हुकुम सुनि हात दुईटा जोरेर ती मन्त्रीले हाँसी बिन्ती गरे त मेघसरीका गम्भीर शब्दै गरी। सर्वज्ञै हुनुहुन्छ तापनि कछु भन्छु म बाउ परी। हे सरकार हजुरका धर्मले घोडा त पूर्वै गयो। निधारको सुनपत्र चम्किरहँदा शोभा बहुतै भयो। पाञ्चाल देश कुरु देश उत्तर कुरु देशमा मनै बेगले घोडा कुदी दशार्पण देश र विशाल देशमा गयो तेजले। सब राजाहरूले जुहार धनली राज्य समर्पण गरे। घोडा रामजीको भनेर खुसी भई सम्पूर्ण पाउ परे। त्यहाँबाट कुदेर जो है ऐ छत्रापुरीमा गयो। त्यहाँ जो जगदम्बिका भगवतीलाई रिजाई तयो। ठुलो राज्य चलाउने सुमतजी राजा रहेछन् बडा। घोडाको खबरै सुनेर खुसी भई रत्नादि दौलत घडा। छोरा साथ लियाई पल्टन सबै राज्य चढाई यहाँ आएका छन् ती प्रणाम गर्छन् राजा सुमतजी तहाँ। घोडा जो ऋषिका आश्रम भई पुग्यो बनैमा अनि राजा वीर सुबाहु पुत्र दमनै हावा त खानै भनी पुगेछन् निजले समाति है जो घरमा लगेछन् तयो। हाम्रा पुष्कलको रति दमनको भारी लडाइँ भयो। जिते पुष्कलले गिरी दमनता मूर्छा परेथे जसै आए लड्न भनी सुबाहु हनुमान पुगे अगाडि तसै। लाग्यो लात हनुमानको जब ता सो श्राप मोचन भई ब्रह्म ज्ञान सुबाहुलाई मिल्दा द्रव्यादि छोराली साथैमा लिई राखी दण्डवत जो शत्रुधनलाई गरी सारा दौलत राज्य राखी पिछा आए सँगै यस गरी। यिनै हुन प्रणाम गर्छन् ठुला राजा अति हर्षले। हर्ष आँसु शिरमा गिराइदिनु जो योग्य छ सरकारले। त्यहाँदेखि कुदेर जो है गयो रेवा नदीमा पसी शत्रुधनै हनुमान कुदे ती नदीमा बुढे त घुँडा धसी। पानीभित्र विचित्र भारी घरमा स्त्री जाति रहेछन् तहाँ। घोडा दिकन मोनास्त्र पनि जो सिकाइदिछन् जहाँ।
घोडा जो तैबाट वीरमणिका दरबारपट्टि गयो। स्वर्गै तुल्य ठुला त देवपुरमा जो कुछ ता भयो। जाहेरै छ हजुरलाई शिवका प्यारा पुरीको पनि, पहिले स्वामितको सवारी पनि भो आपत्ति तोडौँ भनी। तहाँबाट कुदेर अश्व गएको पक्रेर विद्युत सरी आयो विद्युत माली लड्नु बहुतै सङ्ग्राम ठुलो परी। श्री शत्रुघ्नजीले त मारिदिनु भयो घोडा फुकी जो गयो। बिचैमा पुगी सत्यवानसित मिली तिनको मनोरथ भयो। घोडा फेरि उडाई जो सुरतले लादा लडाई भयो। आफै गइकन फोही पाल्नुहुँदा सम्पूर्ण थाहै छयो। घोडा कुण्डलपुरबाट मन झैँ छिटो गएको थियो। पक्रेनन् सब वीरादिहरूले रस्ता बनाएको लियो। श्री वाल्मीकिजीको त आश्रम जहाँ थियो महासुन्दर, घोडा सुन्दर ताई जो पुगी गया अद्भुतको भो घर। काटी कुटी दुरुस्त रूप प्रभुकै जस्तो छ हेर्दा महा, 16 वर्ष उमेरका ती बलवान ठुला रहेछन् तहाँ। घोडा पक्रिदिए ती बालकैले सम्झाउ पहिले भनी, सेनाका पतिकाल जित गएका मारे भुसुन गनी। मारे पुष्कल आदिलाई जसले शत्रुधनैलाई जहाँ, मूर्छा पारिदिए जसै उठी अनि शत्रुघ्नजीले तहाँ। मूर्छा बालकलाई पारी रणमा हाहा गरेथे जसै, अर्को बालक जो दुरुस्त मुहुडा उस्तै भएको तसै। एकै सकलका त भाइ दुईटा मिलेर जो दौतरी, एउटा छोडी मलाई ध्वस्त गरी जो मारे सबै त्यस घरी। लिजो मुकुटादि अस्त्र गहना सुग्रीवलाई अनि फेरि जो हनुमानका पुच्छरमा पक्री लगे आ भनी। केही बेर पछि त वीर हनुमान सुग्रीव घोडा तहाँ। जय श्री राम, जय श्री राम, जय श्री राम। केही बेर पछि त वीर हनुमान सुग्रीव घोडा तहाँ, छाडी बालक वीर दुई एउटी नारी तिनवटा जहाँ। आई जो रणतर्फ हेरी जनना श्री सूर्यलाई सँगै, दुई हात मिलाई दर्शन गरिन् द्रोणाचलैमा नगई। आई जो रणतर्फ हेरी जनना श्री सूर्यलाई सँगै, दुई हात मिलाई दर्शन गरिन् द्रोणाचलैमा नगई। सारा सैन्य जियाइदिन एउटा बाँकी नराखी तहाँ, आयौँ खुसी भई प्रभु हजुरका पुण्यै प्रतापले यहाँ। घोडाली हजुरका नजिकका आयौँ सबै यस गरी, जानेको जति हो कहे प्रभुजीमा विस्तारपूर्वक गरी। हे वात्स्यायनजी पुत्र दुईटा मेरा रहेछन् भनी, जाने तापनि रामचन्द्र प्रभुले सोधी लिनुभयो पनि। हे वाल्मीकिजी मन्त्रीले सब कुरा सुनाउँदा छक्क परे, तिम्रा आश्रममा त बालक धनुर्धारी रहेछन् अरे। हे वात्स्यायनजी पुत्र दुईटा मेरा रहेछन् भनी, जाने तापनि रामचन्द्र प्रभुले सोधी लिनुभयो पनि। हे वाल्मीकिजी मन्त्रीले सब कुरा सुनाउँदा छक्क परे, तिम्रा आश्रममा त बालक धनुर्धारी रहेछन् अरे। घोडा रक्षकहरूलाई लडी जो ध्वस्तै गराई लिने, मेरा जो भतिजा र भाइ रणमा जिती गिराइदिने। सुग्रीवजी हनुमान पक्री घरमा लैजान सक्ने आहा, मै जस्ता छन् रे दुरुस्त रूपमा यो सुन्नु आश्चर्य। विद्याहरूमा निपुण भएका शास्त्र जान्ने पुरा, 16 वर्षमा त जान्नु सब थोक अद्भुत हो यो कुरा। हे वाल्मीकि ऋषिजी को हुन् तिनी दुईवटा भयानक तहाँ, विस्तार पूर्वकले कहे सब कुरा सुन्छु मैले यहाँ। मैले के बिन्ती गरौँ हजुर जो सर्वज्ञलाई पनि, बिन्ती गर्छु प्रभुजीमा मैले सन्तोष मिलोस् भनी। मैले के बिन्ती गरौँ हजुर जो सर्वज्ञलाई पनि, बिन्ती गर्छु प्रभुजीमा मैले सन्तोष मिलोस् भनी। मेरा आश्रममा त वीर दुई हे राजन लडिका त छन्, जसको रूप लिएर जन्मन गए छोरा उनैका ती हुन्। जो बिना अपराध गर्भवती जो सीताजीलाई अघि त्यागी बक्सनुभो लगेर वनमा रोइन्थ्यो आँसु बगी। मैले शब्द सुनेर आश्रममा ल्याएर दोस्रो कुटी, राम्रो सुन्दर पारी राखी ऋषिका पत्नीहरू जो छुटी। रक्षा जो सबले गरे 10 महिना जो पुगेथ्यो जसै, जुम्ल्या पुत्र हजुरको रूपले जन्मे ती दुवटा तसै। जेठाको कुश नाम राखी लव जो नाउँ भयो कान्छोको, छुट्याउन सकिन्न रूप भए जो भाइ अनि दाजुको। यी जो चन्द्रकला बढे झैँ बढे पिछा तिनैको लिए, दुवैको व्रतबन्ध कर्म मैले सारा गराइदिए। विद्या 14 र शिल्प शास्त्र विकृति आठै र षट् शास्त्र भो, विद्या मल्ल र इन्द्रजाल धनुष सशास्त्र विदा त भो। यी जो चन्द्रकला बढे झैँ बढे पिछा तिनैको लिए, दुवैको व्रतबन्ध कर्म मैले सारा गराइदिए। विद्या 14 र शिल्प शास्त्र विकृति आठै र षट् शास्त्र भो, विद्या मल्ल र इन्द्रजाल धनुष सशास्त्र विद्या त भो। तालाध्यार गान शास्त्र तबला बाजा मृदङ्गै अनि सितार बैन सरोता जाल र तरङ्ग भो सारङ्गीहरू पनि। तालाध्याय र गान शास्त्र तबला बाजा मृदङ्गै अनि सितार वैनै सरोतजल तरङ्ग भो सारङ्गीहरू पनि। मैले यो सब शास्त्र बालक दुईलाई सिकाए सबै, चुक्दै चुक्दैनन् यी ताल सुरमा यी भुल्दैनन् कबै। श्री रामायण गाउँछन् दुईजना एकै त स्वरले गरी, सारा मोह भएर पछि मृग जो झुम्छन् सबै त्यसै गरी। हजार वर्ष सिके पनि नसकिने यिनले सबै जो सिके, मेरो जो भएको गुदो प्रभुजीका दुवै कुमारले झिके। गङ्गाका तिरमा लता गृहमुनि भाइ दुई जो बसी, गाए थे अघि राग रागिणीहरू चौपट घुँडा धसी। गान्धार मध्यम षटजका स्वरै भेद सुनेर खुसी भई, मैले नै दुई हात राखी शिरमा स्याबास दिए गई। छवै राग 36 रागिणी र यिनका छोरा र नाति पनि, गाउँदा स्वरूपै लिएर नजिकै नाच्छन्ती राग रागिणी। भारी सुन्दर जो गलो छ मधुरो तिखो छ ठुलो स्वर, सुन्दैमा मन पग्ली जान्छ सुरको पक्रेर लिँदा घर। हे राजन यी कुमार दुई वनका छहारीमा रही, आरोहण अवरोहण आदि गरी सारे गम पहिल कही। हे राजनै कुमार दुई वनका छहारीमा रही, आरोहण अवरोहण आदि गरी सारे गम पहिले कही। गाएछन् तै राग रागिणीहरू ठुलो आवाजै गरी, त्यो आवाज विभावरी नगरीमा पुगेछ सो त्यस गरी। गाएछन् तै राग रागिणीहरू ठुलो आवाजै गरी, त्यो आवाज विभावरी नगरीमा पुगेछ सो त्यस गरी। आहा शब्द गरी सुनि गरुडजी आएर स्याबास दिई, फर्केछन् तिनी पारगामी दुईटा कुमारलाई लिई। राखेछन् त विभावरी नगरीका आफ्ना महलमा लगी, गाना सुन्न भनी निमन्त्रण गरी डाकी लगेछन् सँगी। रानीहरूले स्वयं वरुणजी सामुन्ने बसेछन् जसै, लौ गाऊ भनी जो हुकुम दिएछन् दुई कुमारले तसै। श्री रामायण गाउँछन् सुनि तहाँ हर्ष आँसु गिराएर, सारा मोह भई गएछन् सबै सुनेर पग्ली मन। बेहोसी भएछन् त फेरि सुनि जो गन्धर्वहरू झन, लौ गाऊ भनी जो हुकुम दिएछन् दुई कुमारले तसै। श्री रामायण गाउँछन् सुनि हर्ष आँसु गिराएर, सारा मोह भई गएछन् सबै सुनेर पग्ली मन। बेहोसी भएछन् त फेरि सुनि जो गन्धर्वहरू झन। गानाको रस पाई अमृत पनि तुच्छै गराई तहाँ, तृप्ति जो नभई बिदा वरुणले दिएछन् जो जहाँ। आएनन् किन हो भनेर म गएँ खुसी वरुणजी भई, पूजा समेत गरेर शोधनी गरे दुई कुमारको गई। आएनन् किन हो भनेर म गएँ खुसी वरुणजी भई, पूजा समेत गरेर शोधनी गरे दुई कुमारको गई। सो विस्तार गरिदिए सब जसै अहो भनी ध्यान धरी, सीता पुत्र दुई रहेछन् भनी खातिर ज्यादा गरी। पूजादि गरी दिव्य वस्त्र गहना ढोगी चढाइदिए, देउताले दिएको भनी मतिर जो हेरी दुईले लिए। सीता निम्ति त पुण्यवान वरुणजी भन्थे प्रभुजी महा, मेरो बिन्ती चढाउनु नबिर्सी जो जो कहेको वहाँ। शुद्धात्मा अतिरूपशील भएकी वीरपुत्र वाली जुन, पहिला पूर्ण पतिव्रता जनककी छोरी सीताजी कन। त्याग्नु योग्य कदापि छैन प्रभुले हानि छ बस्नु भुली, सीता स्वामी त कि अचल परम ज्यो सिद्धि तिनै हुन् ठुली। शुद्धात्मा अतिरूपशील भएकी वीरपुत्रवाली जुन, पहिला पूर्ण पतिव्रत जनककी छोरी सीताजी कन। त्याग्नु योग्य कदापि छैन प्रभुले हानि छ बस्नु भुली, सीता स्वामी त कि अचल परम जो सिद्धि तिनै हुन् ठुली। खोटा नीच मनुष्यले त महिमा जान्दैन सीताजीको, त्यस्ताले भनी हानि हुन्न प्रभुको पटरानी वामाङ्गीको। केही छैन कसुर निर्मल अति छन् जानी लिनु अनि, सीता अमृत तुल्य रूप हुनै सन्तृप्ति गर्ने पनि, वर्षा पारिदिने पनि नै हुन् साँची सबैको सुन। जानु स्वर्ग र मोक्ष दान तपायो सीता स्वरूपै हुन्।
वर्षा पारिदिने पानी नै हुन् साँची सबैको सुन। जान्नु स्वर्ग र मोक्ष दान तब यो सीता स्वरूपै हुन। जय श्री राम, जय श्री राम, जय श्री राम। आजको रामायण पाठ यहीँ समाप्त गर्दछु। क्रमशः शिखरनाथ रामाश्र्वमेध लिएर अर्को अध्यायमा आउनेछु।